मानिसहरू डरले चिच्याउन थाल्छन्। नेपालका हिमालमाथि कालो बादल घुम्न थाल्छ। काठमाडौँका मन्दिर र चर्चहरूमा घन्टी आफै बज्न थाल्छ। एक वृद्ध साधुले भन्छ, अब समय आएको छ, चार महान शक्तिहरू एक हुनुपर्ने। त्यही बेला आकाशबाट तेज प्रकाश झर्छ। पहिले भगवान जिजस क्राइस्ट प्रकट हुन्छन्। त्यसपछि हिमालको धुवाबाट शिवा प्रकट हुन्छन्। वनको प्रकाशबाट रामा आउँछन्। र सुनौलो उज्यालोसँग गणेश देखा पर्छन्। चारैजना पृथ्वी बचाउन एक ठाउँमा भेला हुन्छन्। भाग्दै रहस्यमय भविष्यवाणी। पुरानो गुफाभित्र एउटा जादुई शिला हुन्छ। त्यसमा लेखिएको हुन्छ, जब मानवता लोभ, घृणा र हिंसामा डुब्छ, चार दिव्य आत्माहरूले संसार बचाउनेछन्। गुफाभित्र अचानक ठुलो राक्षसी आवाज आउँछ। कालो शक्ति कालनेत्र जाग्छ। उसले संसारलाई अन्धकारमा डुबाउने योजना बनाएको हुन्छ। कालनेत्रको सेना, आगो उडाउने राक्षस, विशाल सर्प, कालो छाया सैनिक, आकाशमा उड्ने दानव। काठमाडौँमा केही दिन शान्ति भएको हुन्छ। मानिसहरू फेरि सामान्य जीवन बिताउन थाल्छन्। तर एक रात हिमालमाथि फेरि रातो बिजुली चम्किन्छ। धरती काप्न थाल्छ। एक वृद्ध साधु चिच्याउँछ, कालनेत्र पूर्ण रूपमा नष्ट भएको थिएन। आकाशमा ठुलो कालो आँखा देखिन्छ। मानिसहरू डरले भाग्न थाल्छन्।
जियासिन्दोई हिमालयको गोप्यनुन जिजस क्राइस्ट, शिव, रामा र गणेश हिमालयको एउटा पुरानो मन्दिरमा पुग्छन्। त्यहाँ हजारौँ वर्ष पुरानो पुस्तक भेटिन्छ। पुस्तकमा लेखिएको हुन्छ, कालनेत्रलाई हराउन सत्यको ज्योति आवश्यक छ। तर त्यो ज्योति अन्धकार लोकभित्र लुकेको हुन्छ।
कालनेत्रका सैनिकहरू आक्रमण गर्छन्। आगो फाल्ने दानव, विशाल कालो बाघ उड्ने आउँछन्, जुन शिवले त्रिशूल घुमाउँछन्। शिव रामले दिव्य बाण चलाउँछन्। शिव रामले दिव्य बाण
जादी मन्त्र बोल्छ। भयानक युद्धपछि मन्दिर बच्छ। टियासङ फोर अन्धकार लोकको ढोका। हिमालको गुफाभित्र एउटा विशाल ढोका भेटिन्छ। ढोकामा आगोले लेखिएको हुन्छ, भित्र पस्नेले आफ्नो डर सामना गर्नुपर्छ। चारैजना ढोकाभित्र जान्छन्।
त्यो संसार पूर्ण अन्धकारले भरिएको हुन्छ। कालो नदी, आकाशमा आगो र तारामा आगोका
अन्धकार परिछ। अन्धकार लोकले बाध्य पात्रलाई भ्रम देखाउँछ।
Jesus Christ! मानिसहरूले प्रेम छोडेको दृश्य देख्नुहुन्छ। संसार विनाश भएको दृश्य देख्नुहुन्छ।
कर्म हारिरहेको दृश्य देख्नुहुन्छ।
गणेश!
मानिसहरूले बुद्धि प्रयोग गर्न छोडेको दृश्य देख्नुहुन्छ। तर चारैजना आफ्नो विश्वासले भ्रम तोड्छ। सर्प राक्षस।
अब नदीबाट विशाल सर्प राक्षस निस्कन्छ। उसको आँखा रातो आगो जस्तो हुन्छ। पुरा जमिन काप्न थाल्छ।